एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। अब समाचार विस्तारमा। सत्तारूढ नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गराएका छन्। डीआईजीको कार्यक्षमता मूल्याङ्कनमा किर्ते गरेर नवराज सिलवालको पक्षमा फैसला गरेको, न्यायालयभित्रै गुटबन्दी गरेको लगायतका अभियोग लगाई आइतबार अपराह्न 4 बजे संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरिएको हो। डीआईजीको कार्यक्षमता मूल्याङ्कनमा किर्ते गरेको, न्यायालयभित्रै गुटबन्दी गरेको लगायतका अभियोगको आधारमा प्रधान न्यायाधीश कार्कीमाथि महाभियोग प्रस्ताव दर्ता गरिएको कंग्रेस सांसद मीन विश्वकर्माले जानकारी दिनुभयो। उहाँले न्यायालयबाट त्रुटिपूर्ण गतिविधि भएकाले त्यसलाई नियन्त्रण गर्न पनि महाभियोग प्रस्ताव दर्ता गरिएको स्पष्ट पार्नुभयो। 249 जना सांसदले हस्ताक्षर गरेको महाभियोग प्रस्तावक सांसद विश्वकर्मा आफै रहनु भएको छ।
पृथकीकरणको सिद्धान्त भनेको चेक एन्ड ब्यालेन्सको पनि हो। न्यायपालिकाबाट भएका त्रुटिपूर्ण क्रियाकलापहरूको त्यसलाई चाहिँ नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने जिम्मा व्यवस्थापिका संसदको हामीले संसदमा आएको प्रस्तावमा जुन प्रस्ताव महाभियोग प्रस्ताव आयो, तुरुन्तै छानबिन समिति बन्यो। नियमले संविधानले व्यवस्था गरे अनुसार छानबिन समितिमा गएर छानबिन भइराखेकै थियो नि। कङ्ग्रेस यसमा पनि विरुद्धमा थिएन। हामीले प्रश्नै छ यो कुरा।
महान्यायाधिवक्ता रमन श्रेष्ठले आईजीपी नियुक्तिको विषयमा त्रुटिपूर्ण फैसला गरेकाले महाभियोग लगाइएको प्रतिक्रिया दिनुभयो।
आइजिपीको मुद्दामा जुन भएको पहिलो भएर झुटो कुरो उल्लेख गरेको फैसलामा होइन। तेस्रो चाहिँ के छ भन्दाखेरि अब यो त्यहाँ पाँच सातवटा कुरो छ होइन, मेजर कुरो। त्यसपछि अदालतमा गुटबन्दी, न्यायाधीशहरूलाई समान व्यवहार नगरेको लगायतका विषयहरू छन्। सरकारको कार्यकारी अधिकारलाई चाहिँ इन्टरभेन गर्ने गरेर फैसलाहरू भएको। त्यसपछि अब यो अदालतमा चाहिँ न्यायाधीशहरूको बिचमा पनि वास्तवमा।
प्रधान न्यायाधीश कार्कीले सीमित न्यायाधीशलाई मात्रै इजलासमा राखेको, कार्यविधि कानूनको पालना नगरेको लगायतका अभियोग पनि लगाइएको छ। प्रधान न्यायाधीश कार्कीको इजलासले तेस्रो वरीयतामा रहेका डीआईजी जयबहादुर चन्दलाई आईजीपी बनाउने सरकारको निर्णय खारेज गरेको थियो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध लगाइएको महाभियोग प्रस्ताव हप्ता दिनपछि संसदमा पेश हुने भएको छ। संसद सचिवालयका प्रवक्ता भरत गौतमले प्रधान न्यायाधीश कार्की विरुद्ध दर्ता गरिएको महाभियोग प्रस्ताव एक हप्ताभित्र संसदमा पेश हुने बताउनुभयो। उहाँले दर्ता भएको मितिबाट एक हप्ताभित्र सभामुखले तोकेको मितिमा महाभियोग प्रस्ताव संसदमा पेश हुने संसद नियमावलीमै व्यवस्था रहेको जानकारी दिनुभयो। संसदमा पेश भएपछि सो महाभियोगमा सामान्य छलफल गर्दै छानबिनका लागि महाभियोग सिफारिस समितिमा पठाइनेछ। महाभियोग सिफारिस समितिलाई सो महाभियोगका बारेमा छानबिन गर्न एक महिनाको समय दिने व्यवस्था रहेको प्रवक्ता गौतमले स्पष्ट पार्नुभयो। संसद सचिवालयले महाभियोग सिफारिस समितिले छानबिन गरेको प्रतिवेदनमाथि संसदमा पुनः छलफल हुने जानकारी दिएको छ। सत्तारूढ कंग्रेस र नेकपा माओवादी केन्द्रले आइतबार आईजीपी नियुक्तिमा त्रुटिपूर्ण फैसला गरेको, न्यायालयमा गुटबन्दी गरेको लगायतका अभियोग लगाई प्रधान न्यायाधीश कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गरेको हो। प्रमुख प्रतिपक्ष नेकपा एमाले प्रधान न्यायाधीश सुशीला कार्कीमाथि लगाइएको महाभियोग प्रस्तावलाई अधिनायकवादी कदमको संज्ञा दिएको छ। पार्टी संसदीय दलका उपनेता सुभाष नेमाङले सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले प्रधान न्यायाधीश कार्कीमाथि महाभियोग प्रस्ताव संसदमा दर्ता गरेर स्वतन्त्र न्यायालय र साहसिक प्रधान न्यायाधीशमाथि ठाडो हस्तक्षेप गरेको प्रतिक्रिया पनि दिनुभयो। उहाँले प्रधान न्यायाधीश कार्कीमाथिको महाभियोग नेपालको न्यायिक इतिहासकै दुखद घटना भएको उल्लेख गर्नुभयो। उपनेता नेमाङले प्रधान न्यायाधीश कार्कीले न्यायालयमा देखाउनु भएको साहस र भ्रष्टाचार विरोधी गतिविधि सहन नसक्नेहरूले उहाँमाथि महाभियोग लगाएको आरोप समेत लगाउनुभयो।
सर्वोच्च अदालतका सम्माननीय प्रधान न्यायाधीश जो नेपालकै संवैधानिक इतिहासमा, न्यायपालिकाको इतिहासमा पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश हुनुभयो, हामीले बनायौँ र गर्व गरेर आज अघिसम्म पनि म भनिहिँड्दै थिएँ। संविधान कार्यान्वयनको सन्दर्भमा हामीले तीनवटा अङ्गका प्रमुख महिला बनाएका छौँ। हेर, हामीले प्रधान न्यायाधीश पनि महिला बनाएका छौँ। ती महिला प्रधान न्यायाधीश भ्रष्टाचार विरुद्धको एउटा अभियान नै सञ्चालन गर्ने ती साहसी प्रधान न्यायाधीश छोटो समयावधिमा प्रधान न्यायाधीशको काम सम्पन्न गरेको भए पनि एउटा राम्रो इतिहास राख्न सफल प्रधान न्यायाधीश, उनको विरुद्धमा महाभियोगको प्रस्ताव संसदमा दर्ता भयो भन्ने सुन्दा म स्तब्ध भएको छु। वास्तवमा यो स्वतन्त्र न्यायपालिकामाथिको प्रहार हो। साहसपूर्वक उहाँले जे जस्ता काम कारबाहीहरू सर्वोच्च अदालतको नेतृत्व गर्ने क्रममा सम्पन्न गर्नुभयो, ती राम्रा काम कारबाहीहरूमाथिको यो प्रहार हो।
उपनेता नेम्वाङले प्रधान न्यायाधीश कार्कीमाथि लगाइएको महाभियोग प्रस्तावलाई आफ्नो पार्टीले गम्भीर रूपमा लिएको टिप्पणी गर्नुभयो। उहाँले प्रधान न्यायाधीश कार्कीमाथि लगाइएको महाभियोग पूर्वाग्रही भएको उल्लेख गर्दै त्यसविरुद्ध गम्भीर भएर सोच्न पनि सबै राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। सत्तारूढ कंग्रेस र नेकपा माओवादी केन्द्रले आइतबार आईजीपी नियुक्तिमा त्रुटिपूर्ण फैसला गरेको, न्यायालयमा गुटबन्दी गरेको लगायतका अभियोग लगाई प्रधान न्यायाधीश कार्की विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता गरेको थियो। यसै सन्दर्भमा थप कुराकानीका लागि नेकपा एमालेका महासचिव ईश्वर पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ईश्वरजी, स्वागत छ यहाँलाई।
हजुर
प्रधान न्यायाधीशलाई लगाइएको महाभियोगबारे तपाईँको पार्टीको प्रतिक्रिया के छ?
हजुर, धन्यवाद। हामीले केही समय अगाडि यो महाअभियोगको कुरा थाहा पायौँ। सबभन्दा पहिले म यो महाअभियोग प्रस्ताव जसरी जुन तरिकाले जस्तो पृष्ठभूमिमा यो ल्याइएको छ, जस्तो अवस्थामा ल्याइएको छ, यो अत्यन्त खेदजनक छ र मुलुकमा अस्थिरता सिर्जना गर्ने, यो नियन्त्रित अस्तव्यस्तता सिर्जना गर्ने शक्तिहरूलाई बल पुर्याउने हिसाबले यो कुरा आएको छ। यसो भनिरहँदा व्यवस्थापिका संसदका मान्य सदस्यहरूको यो अधिकारको बारेमा मैले प्रश्न उठाएको होइन। नेपालको इतिहासमा पहिलो पटक एउटा महिला प्रधान न्यायाधीश बन्नुभएको, उहाँले आफ्नो कार्य सम्पादन प्रभावकारी ढङ्गले गरिरहनु भएको, खास गरी भ्रष्टाचारका विरुद्धमा उहाँका साहसिक कामहरू, निर्णयहरू अत्यन्त प्रशंसनीय रहेको सन्दर्भमा अहिले जुन तरिकाले महाअभियोग प्रस्ताव दर्ता गरिएको छ यो गम्भीर छ र वास्तवमा यस किसिमको यो कामले मुलुकलाई जुन एउटा स्वाभाविक गतिमा अगाडि बढ्न नदिने उद्देश्यद्वारा प्रेरित छ भनेर भन्न सकिन्छ। अब यसमा कतिपय कुराहरू जस्तो केही मुद्दाहरू, भ्रष्टाचारसित गाँसिएका मुद्दाहरू र कार्यपालिकाको तर्फबाट गरिएका कतिपय अनियमित कामहरूको बारेमा अहिले त्यसको एउटा अगाडि राखेर ती विषयहरू छलफल गर्ने, निर्णय गर्ने एउटा क्रममा रहिरहेको बेलामा अपरझट यो जुन कुरा गरिएको छ यो अत्यन्त गम्भीर छ, खेदजनक छ र नेपालको भ्रष्टाचार विरुद्धको एउटा नागरिकहरूको सरोकार, सामाजिक आन्दोलनको एउटा महत्त्वपूर्ण विषय सित पनि यो गाँसिएको छ। त्यसकारणले हामी के भन्न चाहन्छौँ भने यो यस्तो अवस्थामा अहिले उहाँको जबकि एक महिना बाँकी रहँदा उहाँले अवकाश पाउने अत्यन्त छोटो समय बाँकी रहेको यो बिचमा हतार हतार जस्तो किसिमले ल्याइएको छ, यो यसमा प्रशस्त षड्यन्त्रको गन्ध छ र यो षड्यन्त्र भनेको मुलुकलाई अस्तव्यस्त बनाउने कुरामा एउटा निर्देशित त छैन भनेर भन्न सकिन्छ। त्यसकारणले हामी एमालेको तर्फबाट म अहिले प्रारम्भिक प्रतिक्रिया के व्यक्त गर्न चाहन्छु भने यो एउटा अस्वाभाविक, अत्यन्त आपत्तिजनक ढङ्गले यो ल्याइएको महाअभियोग प्रस्ताव हो।
महाभियोग लगाउनै पर्ने प्रधान न्यायाधीश सुशीला कार्कीले के गल्ती गर्नुभयो होला जस्तो लाग्छ?
होइन, यो हामी आफैले पनि बुझिरहेका छैनौँ। अहिले महाअभियोग लाउनु पर्ने भनेर जे जस्ता कथित कारणहरू त्यो महाअभियोग प्रस्तावमा उल्लेख गरिएको छ भनेर हामी सञ्चार माध्यमबाट भर्खर थाहा पाउँदैछौँ। वास्तवमा हामीलाई त्यस्तो लाग्दैन। सुशीला कार्कीजीले एउटा प्रधान न्यायाधीशको पदमा रहेर एउटा भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा कार्यपालिकाले जसरी अलिकति गर्नु नपर्ने खालका कतिपय कामहरूमा एउटा संविधानलाई पनि ख्याल नगरिकन गरिरहेका कामहरूलाई नियन्त्रण गर्ने, खबरदारी गर्ने ढङ्गले जुन भूमिका खेल्न खोज्नुभएको थियो, त्यो सहन गर्न नसक्नेहरूको यो एउटा योजनाको परिणाम हो भन्ने मलाई लाग्छ।
महाभियोगको विरुद्ध अब एमाले कस्तो कदम चाल्छ त?
हामी अहिले यो प्रारम्भिक प्रतिक्रियाको रूपमा तपाईँले जिज्ञासा राख्दा मैले भनेको छु, अब हामी एउटा संविधान सम्मत प्रक्रियाबाट कुनै पनि कुरा अगाडि बढ्छ, त्यसमा हामी स्पष्टसित आफ्ना दृष्टिकोणहरू सार्वजनिक गर्छौँ र हामीले यस्ता खाले कुराहरू एउटा षड्यन्त्रको अङ्गको रूपमा आएका हुन् कि होइनन् भन्ने कुरा जनताको बिचमा हामी लैजान्छौँ र वास्तवमा मुलुकलाई थप अस्थिर बनाउन चाहनेहरू, अस्तव्यस्तता सिर्जना गर्न चाहनेहरू का यी एउटा सुनियोजित षड्यन्त्रको यो अङ्ग हो भन्ने हामीलाई जुन लागेको छ, यो चिज हामी बडो गम्भीरताका साथमा यसलाई लिन्छौँ र हामी एउटा कानुन सम्मत ढङ्गले अगाडि बढेका कुराहरूप्रति हाम्रो एउटा प्रतिक्रिया हुन्छ। तर अब यो विषय जसरी अगाडि बढेको छ यसलाई हामी बडो गम्भीरतापूर्वक हेर्छौँ।
यो महाभियोग प्रस्ताव पास भएमा के हुन्छ त?
एउटा त यो पास हुने भन्ने कुरै यो सम्भव छैन, यो कुनै हालतमा पास हुँदैन। मैले अघि भनिहालेँ, यो इमिडिएट एकदम 2-4 दिनभित्रै जुन मुद्दाहरू जुन छिनुफानु हुनुपर्ने थियो त्यसमा सम्मान्य सुशीला कार्कीजीले जसरी एउटा चासो राखेर पहल गरिरहनु भएको थियो, त्यस्ता अनियमित र व्यथितिका कुराहरूलाई अन्त गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि जो उहाँले पहल गर्नुभएको थियो, वास्तवमा त्यसलाई निस्तेज बनाउने उद्देश्यद्वारा अभिप्रेरित हो भन्ने हामीलाई लाग्छ। त्यसकारणले अब यो महाअभियोग पास हुने भन्ने त कुरो होइन, उहाँको जुन कार्यकारी स्थिति थियो त्यसलाई तत्काल अङ्कुश लगाउने र ती भ्रष्टाचारसित गाँसिएका कुराहरूलाई बचाउने कहीँ योजना त होइन भन्ने स्वाभाविक प्रश्नहरू उठेको छ। र अब जसले महाअभियोगको यो कुराहरू गरेका छन् त्यो विषयहरू कसरी आउँछन् हामी हेर्छौँ। तर मैले अघि पनि भने, यो एउटा जुन नियन्त्रित अस्थिरताको एउटा खेल चलिरहेको छ लामो समयदेखि, त्यसको एउटा पछिल्लो कडी हो भन्ने हामीले ठानेका हौँ।
अब यो महाभियोग प्रस्ताव जुन लगाइयो भनौँ न प्रधान न्यायाधीश सुशीला कार्कीलाई, यो महाभियोग प्रस्तावले चुनावमा कस्तो असर गर्ला? असर पार्छ या पार्दैन?
होइन, यो त मैले अघि भनिहालेँ, एउटा शब्द मैले भनेको छु, यो अस्तव्यस्तता, अराजकता, अन्यल सिर्जना गर्ने कुरामा एउटा थप यसले सहयोग पुर्याउँछ, बल पुर्याउँछ।
हजुर
अब जुन यो आज यो महाअभियोगको कुरा गरिएको छ, अब योसित गाँसिएका धेरै परिणामहरू प्रकट होलान्। तर अब निर्वाचनको कार्यक्रम सार्वजनिक भएको छ, दुई चरणमा गर्ने भनेर बाहिर आएको छ।
हजुर।
यसमा सङ्गति नमिलेका कतिपय प्रसङ्गहरू छन्। बिचमा बजेट ल्याउने र बजेट ल्याएर जेठ 31 गते निर्वाचन गर्ने भनिएको छ। यो कुरा पनि आचार संहिता आकर्षित हुने कुरा हो भनेर निर्वाचन आयोग स्वयंले पनि भनिसकेको छ। अब थुप्रै विषयहरू जसको उत्तर अब हामीले प्रतीक्षा गर्नुपर्छ। अब नर्मल कोर्समा मुलुकलाई जान नदिने कामहरू भएका कारणले हाम्रा पूर्व निर्धारित कामहरू पनि कुनै न कुनै किसिमले प्रभावित हुन सक्छन्। अब हामी आउने दिनमा हेर्दैछौँ।
के सत्तारूढ दल न्यायालयसँग त्रसित भएको हो?
त्यो सत्तारूढ
के लाग्छ यहाँलाई?
दलसित सम्बन्धित व्यक्तिहरूलाई, नेताहरूलाई सोद्धा राम्रो होला। तर हामी के देख्छौँ भने यो न्यायालयले जसरी आफूलाई प्रभावकारी ढङ्गले एउटा उभ्याउने कोसिस गरिरहेको थियो, खास गरी अनियमितता, बेथिति, भ्रष्टाचारको विरुद्धमा, वास्तवमा यी कुराहरूले एउटा कतिपय पक्षहरूलाई त्रसित बनाएको पनि हुन सक्छ।
हस्, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद।
अब बाँकी प्रसङ्गतर्फ लागौं। न्याय परिषदले वरिष्ठ न्यायाधीश गोपाल पराजुलीलाई सर्वोच्च अदालतको कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दिएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीमाथि संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि पराजुलीलाई कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दिएको हो। संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि प्रधान न्यायाधीश स्वतः निलम्बित हुने व्यवस्था अनुसार पराजुलीलाई कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दिएको हो। पराजुलीलाई आजै साँझ प्रधान न्यायाधीशको पद बहाली गर्नुभएको छ। यसैबीच कायम मुकायम प्रधान न्यायाधीश पराजुलीको शैक्षिक प्रमाणपत्रका विषयमा रहेको विवाद भने कायमै छ। सर्वोच्च अदालतले सुडान घोटाला काण्डको अन्तिम फैसला सुनाउँदै नेपाल प्रहरीका 3 पूर्व आईजीपी सहित अन्य अधिकारीहरूलाई सजाय सुनाएको छ। सर्वोच्चले नेपाल प्रहरीका पूर्व आईजी ओम विक्रम राणालाई 2 वर्ष कैद र 50,000 जरिवाना, हेमबहादुर गुरुङलाई 1 वर्ष कैद र 40,000 जरिवाना तथा रमेश चन्द्र ठकुरीलाई 1 वर्ष कैद र 40,000 जरिवाना सुनाएको हो। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठको इजलासले प्रहरी बन्दोबस्तीको सामान खरिदको क्रममा भएको बहुचर्चित सुडान मिसन भ्रष्टाचार मुद्दामा अन्तिम फैसला सुनाएको हो। अदालतको फैसलामा तत्कालीन प्रहरी अतिरिक्त महानिरीक्षक श्याम सिंह थापा र दीपक सिंह थाङदेङलाई 1 वर्ष कैद र 40,000 जरिवाना सुनाइएको छ। तत्कालीन डीआईजी दीपक कुमार श्रेष्ठ र तत्कालीन एसएसपी रवि प्रताप राणालाई 6 महिना कैद र 30,000 जरिवाना फैसला भएको छ। अन्य आरोपितलाई सर्वोच्चले सफाई दिएको छ। प्रधान न्यायाधीश कार्की विरुद्ध आजै संसदमा महाभियोग प्रस्ताव पनि दर्ता भएको छ। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रकरणमा असन्तुष्टि जनाउँदै गृहमन्त्री विमलेन्द्र निधिले पदबाट राजीनामा दिनुभएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीलाई महाभियोग लगाएको विषयमा असन्तुष्टि जनाउँदै मन्त्री निधिले राजीनामा दिनुभएको बताइएको छ। तर मन्त्री निधिले महाभियोग प्रकरणका कारणले भन्दा पनि आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण राजीनामा दिएको प्रधानमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। राजीनामा दिनुअघि मन्त्री निधिले मुख्य सचिव सोमलाल सुवेदीलाई राजीनामाको प्रक्रियाबारे सोधेको बुझिएको छ। त्यसपछि मन्त्री निधिले प्रधानमन्त्री प्रचण्डलाई टेलिफोन गरी आफूले राजीनामा दिन लागेको जानकारी दिनुभएको थियो। प्रधानमन्त्रीले राजीनामा दिनेबारे नसोच्न आग्रह गर्दा आफूले राजीनामा पठाइसकेको निधिले प्रधानमन्त्रीलाई जवाफ दिनुभएको थियो। मन्त्री निधिले महाभियोग प्रस्तावबारे आफूलाई पूर्व जानकारी नदिएको भन्दै गुनासो गर्नुभएको थियो। तर निधिले राजीनामा पत्रमा पनि कुनै विषय खुलाउनु भएको छैन। निधिले राजीनामा पत्रमा राजीनामा गर्नुको कुनै कारण नखुलाई पदबाट राजीनामा दिएको भन्दै संविधान संशोधन गरी सबैको संविधान बनाउने पक्षमा र निर्वाचनको पक्षमा पूर्ववत सक्रिय रहने उल्लेख गर्नुभएको छ। संविधान संशोधनको प्रस्तावमाथि संसदमा 21 गतेबाट मात्र छलफल हुने भएको छ। व्यवस्थापिका संसदको आइतबारको बैठकले 2048 सालमा सिराहा क्षेत्र नम्बर 2 बाट सांसद बन्नुभएका नथुनी सिंह दनुवारको निधनमा शोक प्रस्ताव पारित गर्दै 21 गतेसम्मका लागि बैठक स्थगित गरेको हो। संसदको आइतबारको बैठकमा संशोधन अगाडि बढाउने तयारी सरकारको थियो। कंग्रेसका पुराना सांसदको निधनका कारण आजको पहिलो बैठकले शोक प्रस्ताव पारित गर्ने र दोस्रो बैठकले संशोधन अगाडि बढाउने तयारी सरकारले गरेको थियो। तर सरकार छलफल गराउने प्रस्तावबाट एकाएक पछाडि हटेको हो। सभामुखले संसद बैठक 3 दिन पछाडि सार्दै 21 गतेका लागि राख्नु भएको छ। बैठकमा सभामुख वंशरी घरतीले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। वैशाख 31 गते हुने निर्वाचनका लागि 19 गते मनोनयन दर्ताको कार्यक्रम भएकाले एक दिन जाने र एक दिन आउने समय छुट्याउनु परेका कारण बैठक 21 गतेका लागि सारिएको बताइएको छ।
नेपालको हरेक लोकतान्त्रिक आन्दोलनका सक्रिय योद्धा, साहित्यकार एवं समाजसेवी नथुनी सिंह दनुवारको 88 वर्षको उमेरमा मिति 2074 साल वैशाख 10 गते आइतबार उपचारको क्रममा निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतले पारित भएको घोषणा गर्दछु।
अब पालो ट्विट अफ the day को। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरूलाई समेटेका छौं। आइतबारको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटेका छौं। ट्विटर प्रयोगकर्ता कृष्ण गेवाली संविधान भन्दा आचार संहिता माथि भन्दै पोस्ट गर्छन्। निर्वाचन आचार संहितासँग संविधानको जेठ 15 वाला बजेट बाझिएछ। संविधान संशोधन गरेर जेठ 15 फालिदिने, संविधान भन्दा आचार संहिता माथि। कानून र नियम सर्वसाधारणलाई मात्रै हो कि भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ता महानन्द लेख्छन्, बीबीआईपीले चाहिँ साइरन बजाउँदै कुद्न पाउने, सर्वसाधारणले चाहिँ हर्न बजाउन नपाउने, वारे वा कानून र नियम। मनोज दाहाल भने देशको व्यवस्था बुझि नसक्नु भन्दै जिज्ञासा पोख्छन्, व्यवस्था गजब छ, समावेशी लोकतन्त्र, गणतन्त्र, जनमुखी संघीयताको अभ्यास, तर व्यवस्थाले दिमाग फेर्दैन। 200 वर्ष पुरानो दिमागले यो सबै धान्छ। स्थानीय चुनावको उम्मेद्वारलाई उसको योगदान भन्दा ऊ किन सही उम्मेद्वार भनेर सोध्ने कि भन्दै पत्रकार रूपेश श्रेष्ठ लेख्छन्, स्थानीय चुनावको उम्मेद्वारलाई राजनीतिमा के योगदान गर्यो भनेर सोध्नुभन्दा अरूभन्दा तिमी किन सही उम्मेद्वार भनेर सोध्ने कि? चुनाव लागेका कार्यकर्ता प्रतिस्पर्धीलाई दोष देखाउन धेरै समय बिताइरहेकोमा कृष्ण ढुङ्गाना आफ्नो भनाइ राख्छन्, चुनाव लागेका कार्यकर्ता प्रतिस्पर्धीलाई दोष देखाउन धेरै समय बिताइरहेका छन्, आफ्नो राम्रो पनि देखाइदिए हुन्थ्यो, जनता स्पष्ट हुने थिए। डाक्टर सुधांशु केसी भने सबैभन्दा सजिलोसँग दिने र लिने भनेको भोट र नोट नै रहेछ भन्दै व्यङ्ग्य गर्छन्, संसारमा सबैभन्दा सजिलोसँग दिने र लिने भनेको भोट र नोट नै रहेछ। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेका कुनै पनि विषयमा मेन्सन समेत गर्न सक्नुहुन्छ। तपाईले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन् एमालेलाई सहमतिमा ल्याउन कंग्रेसले अधिकतम पहल गर्ने, निर्वाचनमा सबैलाई सहभागी गराउन संशोधन अपरिहार्य रहेको जिकिर। नेकपा एमालेको घोषणापत्र आज सार्वजनिक हुन सकेन, सोमबार बिहान सार्वजनिक गरिने। सरकारी अस्पतालका डाक्टरले नै निजी अस्पतालको पक्ष पोषण गरेको मन्त्री थापाको भनाई, सरकारी डाक्टरकै कारण नागरिकले सेवा नपाएको दावी। रियल मड्रिडका स्ट्राइकर रोनाल्डो युरोपका शीर्ष 6 लिगमा सर्वाधिक गोल गर्ने खेलाडी। जिमी ग्रेस्पेसको 46 वर्ष पुरानो कीर्तिमान तोडियो। र टर्की सरकारबाट 4000 सरकारी अधिकारीलाई बर्खास्त, असफल सैनिकको प्रयासमा साथ दिएको आरोप। ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको सम्पूर्ण चासो नै विकास र समृद्धितिर भएको बताउनु भएको छ। आज बिहान मलेसियाको पूर्व प्रशासक र व्यवसायीहरूको टोलीसँगको भेटमा प्रधानमन्त्रीले विकास र समृद्धिमा नै जनताको मुख्य चासो भएको बताउनु भएको हो। भेटमा प्रधानमन्त्रीले अहिले विश्वकै ध्यान विकास र समृद्धिमा भएको बताउनुभयो। नेपाल सरकार पनि जनताको विकास र समृद्धिको चाहना पूरा गर्न रात दिन खटिरहेको दावी गर्नुभयो। यसै वर्ष नेपालमा लगानी सम्मेलन, पूर्वाधार विकास सम्बन्धी सम्मेलन पनि गरेको भन्दै लगानीको राम्रो प्रतिबद्धता आएको जिकिर गर्नुभयो। लगानीका सम्बन्धमा रहेका प्रतिकूल कानूनहरू परिमार्जन गरेर पनि लगानी भित्र्याउने प्रतिबद्धता जनाउनुभयो। अहिले आर्थिक वृद्धि हासिल गरेको भन्दै नेपालको समृद्धि र विकासमा सकारात्मक लक्षणहरू देखा परिरहेको पनि दावी गर्नुभयो। भेटमा प्रधानमन्त्रीले दशौं लाख नेपाली कामदार मलेसियामा रहेको र उनीहरूको हित नेपाल सरकारको मुख्य सरोकारको विषय भएको बताउनुभयो। फ्री भिजा भने पनि विभिन्न नाममा मोटो रकम तिर्न बाध्य भइरहेको कुराप्रति सरकार जानकार रहेको भन्दै नेपाल सरकार मलेसियामा कार्यरत नेपाली कामदारहरूका समस्या समाधानका लागि कूटनैतिक पहल गरिरहेको बताउनुभयो। मलेसियाले छोटो अवधिमा आर्थिक विकास गरेको स्मरण गर्दै प्रधानमन्त्रीले त्यसबाट नेपालले पनि शिक्षा लिन सक्ने बताउनुभयो। भेटमा मलेसियाको पुत्रजय नगरका पूर्व मेयर तथा पूर्व गृह सचिव तानश्री आसेले प्रचण्ड नेतृत्वको सरकारका पालामा विकास र आर्थिक वृद्धि दरमा प्रगति भएको बताउँदै विकास र समृद्धिमा नेपाल र मलेसिया बीच सहकार्यका लागि आग्रह गर्नुभयो। राष्ट्रिय मानवाधिकार आयोगले मुलुकमा दण्डहीनता कायम नै रहेको भन्दै त्यसतर्फ सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। सामाजिक न्याय तथा मानवाधिकार समितिको आइतबारको बैठकमा आयोगका पदाधिकारीले मुलुकमा दण्डहीनता कायमै रहेको, मानवाधिकार उल्लङ्घनमा संलग्न दोषीलाई कारबाहीका लागि भएको सिफारिस कार्यान्वयन हुन नसकेको जनाएको हो। आयोगले द्वन्द्वकालीन घटनाको न्याय निरूपण गर्ने काम नभएको भन्दै त्यसतर्फ सरकार गम्भीर हुनुपर्ने बताएको छ। आयोगका अध्यक्ष अनुप राज शर्माले मानवाधिकारको क्षेत्रमा केही उपलब्धि भए पनि दण्डहीनता भने कायमै रहेको बताउनुभयो। अध्यक्ष शर्माले द्वन्द्वकालीन समयका घटनाको न्याय निरूपण हुन नसक्दा अन्तर्राष्ट्रिय जगतमा नेपाल मानवाधिकार प्रत्याभूत गर्न सजग छैन भन्ने सन्देश जाने भन्दै त्यसतर्फ गम्भीर हुनुपर्ने बताउनुभयो। बैठकमा आयोग सदस्य प्रकाश बस्तीले आयोगले गरेका सिफारिस चित्त नबुझे 60 दिनभित्र पुनरावेदनका लागि निवेदन गर्नुपर्ने प्रावधान रहेको भन्दै त्यसो नभएको सवालमा सबै सिफारिस कार्यान्वयन गर्नुपर्ने बाध्यात्मक व्यवस्था रहेको उल्लेख गर्नुभयो। आयोगले सरकारलाई बुझाएको वार्षिक प्रतिवेदनमाथि छलफल गर्न समितिले आइतबार आयोग पदाधिकारीलाई बोलाएको हो। सत्ता साझेदार नेपाली कंग्रेसले प्रमुख प्रतिपक्ष एमालेलाई पनि सहमतिमा ल्याएर संविधान संशोधन प्रस्ताव पारित गर्न अधिकतम पहल गर्ने भएको छ। पार्टी संसदीय दलको आइतबार बिहान बसेको बैठकले एमालेलाई समेत सहमतिमा लिएर संविधान संशोधन प्रस्ताव पारित गर्न अधिकतम पहल गर्ने निर्णय गरेको हो। सिंहदरबारस्थित पार्टी संसदीय दलको कार्यालयमा बसेको बैठकले संविधान जारी गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको एमालेलाई पनि सहमतिमा लिएर संविधान संशोधन गर्न सबैभन्दा उत्तम विकल्प हुने निष्कर्ष निकालेको हो। सबै दललाई सहमतिमा लिएर संविधान संशोधन प्रस्ताव पारित गर्न अधिकतम पहल गर्ने निर्णय लिइएको पार्टी नेता एवं रक्षा मन्त्री बालकृष्ण खाँडले जानकारी दिनुभयो। कंग्रेसले सबै दललाई निर्वाचनमा सहभागी गराउन सरकारले संविधान संशोधन प्रस्ताव ल्याएकाले त्यसलाई पारित गर्न एमालेलाई साथ दिन आग्रह गर्दै आएको छ। यता एमाले स्थानीय तह र प्रदेशको समेत अधिकार कटौती हुने गरी आएको संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा पारित हुन नदिने अडान राख्दै आएको छ। कंग्रेसले स्थानीय तहमा पार्टीको तर्फबाट उठाउने सबै उम्मेदवारी टुङ्गो लगाउन पनि आन्तरिक छलफललाई तीव्र बनाएको छ। महानगर, उपमहानगरका मेयर र उपमेयरमा धेरै आकांक्षी देखिएपछि त्यसलाई अन्तिम टुङ्गो लगाउन पार्टीका शीर्ष नेताहरूबीच छलफल भइरहेको हो। पार्टीका शीर्ष नेताहरूबीच कतिपय स्थानीय तहको उम्मेद्वारहरूको टुङ्गो लगाउने विषयमा पनि छलफल भइरहेको नेता खाँडले स्पष्ट पार्नुभयो। कंग्रेसले सोमबार बिहानसम्म स्थानीय तहका सबै उम्मेद्वार टुङ्गो लगाउने तयारी गरेको छ। निर्वाचन आयोगले पहिलो चरणको निर्वाचनको मनोनयन कार्यतालिका मंगलबार तय गरेपछि दलहरू उम्मेदवारीको अन्तिम टुङ्गो लगाउने तयारीमा जुटेका छन्। सरकारी कार्यालयहरूले सरकारी सवारी साधन भाडामा लगाउने गरेको खुलासा भएको छ। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको आइतबार बसेको बैठकमा सांसदहरूले सरकारी कार्यालय आफैले सरकारी सवारी साधन भाडामा लगाउने गरेको पाइएको बताएका छन्। बैठकमा बोल्दै प्रमुख प्रतिपक्षी एमालेका सांसद कमलादेवी महतोले सरकारी सवारी साधन भाडामा समेत दिने गरेको पाइएको उल्लेख गर्दै आपत्ति जनाउनुभयो। उहाँले सवारी साधनको मर्मतको नाममा लाखौं रुपैयाँ सरकारी कर्मचारीले नै असुल्ने गरेको पनि बताउनुभयो।
सत्तारूढ नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले पहुँचको आधारमा सरकारी सवारी साधनको दुरुपयोग हुने गरेको बताउनुभयो। उहाँले सरकारी सवारी साधनको दुरुपयोग रोक्न सरकारलाई कडा निर्देशन दिनुपर्ने बेला आएको पनि स्पष्ट पार्नुभयो। सांसदले सरकारी सवारी साधनको दुरुपयोग अति धेरै हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रणमा लिन कडा कदम चाल्न सरकारसँग माग गरेका छन्। उनीहरूले सरकारी सवारी साधनको उचित व्यवस्थापन गर्न संसद आफैले अनुगमनको कामलाई तीव्र बनाउनु पर्ने धारणा समेत राखेका छन्। समितिले सरकारी सवारी साधनको यकिन विवरण समेत सरकारसँग नरहेको बेहोरा सहितको अध्ययन प्रतिवेदन नै तयार पारेको छ। सरकारी सवारी साधनको दुरुपयोग बढ्दै गएपछि संसदीय समितिले त्यस सम्बन्धमा अध्ययन गर्न उपसमिति नै बनाएको थियो। नेकपा एमाले सोमबार मात्रै घोषणापत्र सार्वजनिक गर्ने भएको छ। आइतबार सार्वजनिक गर्ने तयारी भए पनि घोषणापत्र सम्पादनको काम नसकिएकाले सोमबार बिहान 9 बजे मात्रै सार्वजनिक गर्ने एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। पार्टीका शीर्ष नेताहरूले घोषणापत्र अन्तिम रूप दिए पनि भाषागत सम्पादनको कामले मात्रै आइतबार सार्वजनिक गर्न नसकिएको उहाँले जानकारी दिनुभयो। सोमबार दिउँसो 2 बजे बस्ने स्थायी समितिको बैठकले सबै उम्मेद्वारको टुङ्गो लगाउने पनि उहाँले जानकारी दिनुभयो। मुख्य गरी स्थानीय तहका काम कर्तव्य अधिकार सम्पादन गर्ने गरी स्थानीय तह बनाउनु पर्ने, नयाँ संविधानको जगमा सबल राज्य बनाउने, कार्यभार पूरा गर्न सामाजिक समानता र न्यायसहित आर्थिक समृद्धिमा जोड दिने कुरालाई प्राथमिकतामा राखेर घोषणापत्र तयार पारिएको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। एमालेको घोषणापत्रमा 5 वर्षभित्र 5000 अमेरिकी डलर आम्दानी हुने गरी आर्थिक स्रोतहरू परिचालित गर्ने, 3 वर्षभित्र गरिबी समाप्त पार्ने, एक घर एक रोजगारीको व्यवस्था गर्ने, वृद्ध भत्ता बढाएर 5000 पुर्याउने लगायतका विषय उल्लेख छन्। नागरिक अभियानले स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउनु पर्ने बताएको छ। अभियानले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निर्वाचनका लागि प्रचार प्रसारलाई पनि व्यापकता दिनुपर्नेमा जोड दिएको छ। ठूलो मतपत्र भएका कारण मतदाता अल्मलिन सक्ने भन्दै अभियानले प्रचार प्रसारमा जोड दिएको हो। त्यस्तै मतदान केन्द्रको दूरी 5 किलोमिटर टाढा रहेको भन्दै अपाङ्गता भएका व्यक्तिहरू, वृद्ध वृद्धाहरूको मतदान सुनिश्चितता गर्नुपर्ने अभियानले जानकारी दिएको छ। त्यसै एक बुथमा कम्तीमा 2 देखि 3 वटा छाप लगाउने स्थान बनाउने र मतदान केन्द्रमा सुरक्षाको प्रत्याभूति गर्नुपर्नेमा जोड दिएको अभियानका सहअध्यक्ष सुबोधराज प्याकुरेलले बताउनुभयो। साथै अभियानले तराईका दक्षिणी भेगमा मतदाता उम्मेद्वारको मर्यादा, सुरक्षा र स्वतन्त्रताको स्थिति सन्तोषजनक नरहेको जनाएको छ। अब एकैछिन ब्रेकपछि हामीसँग हुनेछन्। दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सकिने राष्ट्र बैंकका गभर्नर नेपालको भनाई। चालु आर्थिक वर्षको आर्थिक वृद्धि 7% नजिक। रियल मेड्रिडका स्ट्राइकर रोनाल्डो युरोपका शीर्ष 6 लिगमा सर्वाधिक गोल गर्ने खेलाडी। जिमी ग्रेसपेसको 46 वर्ष पुरानो कीर्तिमान तोडियो। र टर्की सरकारबाट 4000 सरकारी अधिकारीलाई बर्खास्त, असफल सैनिकको प्रयासमा साटिएको आरोप।
ब्रेकपछि फेरि पनि स्वागत छ। अब बिजनेस न्युज। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सकिने बताउनु भएको छ। प्राइम कमर्सियल ब्याङ्कको नवनिर्मित भवनको आइतबार काठमाडौँमा उद्घाटन गर्दै गभर्नर नेपालले चालु आर्थिक वर्षको आर्थिक वृद्धि 7% नजिक हुँदै गएको बताउनुभयो। बैंकिङ क्षेत्रलाई सुरक्षित र पारदर्शी बनाउन राष्ट्र बैंकले धेरै काम गरेको उहाँको भनाइ छ। उहाँले नयाँ कानून र अदालतका आदेशहरूले राष्ट्र बैंकलाई बलियो बनाउँदै लगेको उल्लेख गर्नुभयो। बैंकले विराट लक्ष्मी विकास बैंक र कन्ट्री डेभलपमेन्ट बैंक प्राप्तिपछिको एकीकृत कारोबार सञ्चालन गरेको छ। विराट लक्ष्मी विकास बैंक र कन्ट्री डेभलपमेन्ट बैंक प्राप्तिपछि बैंकको चुक्ता पुँजी 6 अर्ब 32 करोड रुपैयाँ भएको छ। 8 अर्ब पुँजी पुर्याउन बैंकले बोनस सेयर जारी गर्ने बैंकका अध्यक्ष उदयमोहन श्रेष्ठले बताउनुभयो। बैंकको निक्षेप 59 अर्ब 69 करोड र कर्जा 54 अर्ब 98 करोड रुपैयाँ भएको बैंकले जनाएको छ। बंगलादेशको चर्चित फर्निचर ब्रान्ड हातिलको सोरुम राजधानीमा स्थापना भएको छ। अखिल ट्रेडिङ कन्सर्नको साझेदारीमा पहिलो पटक काठमाडौँमा बंगलादेशको चर्चित ब्रान्ड हातिलको सोरुम स्थापना भएको हो। सुपथ मूल्यमा अधिकतम कलात्मक डिजाइनका साथै सुन्दर र आधुनिक फर्निचरले फर्निचर पारखीहरूको मन जित्ने कम्पनीले दावी गरेको छ। अमेरिका, रुस, क्यानाडा, थाइल्यान्ड र भुटानमा उपभोक्ताको मन जित्न सफल भएको कम्पनीको भनाइ छ। नेपालमै पहिलो पटक स्थापना भएको हातिल फर्निचरको सोरुम आपूर्ति मन्त्री दीपक बोहराले उद्घाटन गर्नुभयो। अब स्पोर्ट्स न्युज। रियल मड्रिडका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो युरोपका शीर्ष 6 लिगमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। रोनाल्डोले आफ्नो खेल जीवनमा अहिलेसम्म पोर्चुगलको Premier League, English Premier League र लालिगा गरी 367 लिग गोल गरेका छन्। यो सँगै उनी युरोपका शीर्ष 6 लिगमा अहिलेसम्मकै धेरै गोल गर्ने खेलाडी बनेका छन्। उनी इङ्ल्यान्डको प्रिमियर लिग, स्पेनको लालिगा, इटालीको सिरिए, जर्मनीको बुन्डेसलिगा, फ्रान्सको लिग वान र पोर्चुगलको प्रिमियरा लिगमा खेल्ने खेलाडीमध्ये सबैभन्दा धेरै गोल गर्ने खेलाडी बनेका छन्। लालिगा अन्तर्गत शनिबार राति भएको भ्यालेन्सियासँगको खेलमा 27औं मिनेटमा रोनाल्डोले गरेको गोल लालिगामा यो सिजन उनले गरेको 20औं तथा समग्र लिगमा गरेको 367औं गोल हो। रोनाल्डोले इङ्ल्यान्ड तथा टोटेनह्यामका स्ट्राइकर जिम्मी ग्रेसबेसले बनाएको कीर्तिमान भङ्ग गरेका छन्। जिमीले सन् 1957 देखि 1971 को बीचमा टोटेनह्याम, चेल्सी, एसी मिलान, वेस्ट ह्यामबाट गरी 528 खेलमा 366 गोल गरेर कीर्तिमान बनाएका थिए। रोनाल्डोले म्यान्चेस्टर युनाइटेड र रियल मड्रिडबाट गरी 483 खेलमा 367 गोल गरेर युरोपका शीर्ष 6 लिगमा सर्वाधिक गोल गर्ने खेलाडीको कीर्तिमान बनाएका छन्। उनले प्रिमियर लिगमा स्पोर्टिङ सिटीका लागि 3, प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेडबाट 84 तथा लालिगामा रियल मड्रिडबाट 280 गरी समग्रमा 367 लिग गोल गरेका हुन्। शनिबार रातिको खेलमा पहिलो हाफमा गोल गर्दै कीर्तिमान बनाएका रोनाल्डोले दोस्रो हाफमा पाएको पेनाल्टीमा भने गोल गर्न सकेका थिएनन्। अब इन्टरनेसनल न्युज। टर्की सरकारले झण्डै 4000 सरकारी अधिकारीलाई बर्खास्त गरेको छ। गत वर्षको जुलाईमा भएको असफल सैनिकको प्रयासपछि पछिल्लो पटक झण्डै 4000 सरकारी कर्मचारीलाई टर्कीले बर्खास्त गरेको बीबीसीले जनाएको हो। बर्खास्तमा परेका सबैलाई गएको जुलाईमा भएको असफल सैनिकको प्रयासमा साटिएको आरोप छ। बर्खास्तमा पर्नेमा न्याय मन्त्रालय अन्तर्गत कार्यरत 1000 तथा 1000 सैनिक अधिकारी रहेका छन्। यसै लडाकु विमानका 100 भन्दा धेरै पाइलट पनि बर्खास्त भएका छन्। टर्की सरकारले टिभी डेटिङ सोमाथि पनि प्रतिबन्ध लगाएको छ। यसैगरी अनलाइन इन्साइक्लोपेडिया विकिपेडियामाथि पनि टर्कीमा प्रतिबन्ध लागेको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक।
प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध व्यवस्थापिका संसदमा महाभियोग प्रस्ताव दर्ता। वरिष्ठ न्यायाधीश पराजुलीलाई कायमुकायम प्रधान न्यायाधीशको जिम्मेवारी। सुडान घोटाला काण्डमा सर्वोच्चबाट नेपाल प्रहरीका 3 पूर्व आइजिपीलाई जेल सजाय, 2 वर्षसम्मको जेल सजाय र जरिवाना गर्ने फैसला। गृहमन्त्री निधिबाट पदबाट राजीनामा, प्रधान न्यायाधीशमाथिको महाभियोगप्रति असन्तुष्टि। रियल मड्रिडका स्ट्राइकर रोनाल्डो युरोपका शीर्ष 6 लिगमा सर्वाधिक गोल गर्ने खेलाडी जिमी ग्रेसपेसको 46 वर्ष पुरानो कीर्तिमान तोडियो। र टर्की सरकारबाट 4000 सरकारी अधिकारीलाई बर्खास्त, असफल सैनिकको प्रयासमा साटिएको आरोप। ABC news bulletin www.abcnewsnepal.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। युट्युबमा ABC news Nepal, ABC television Nepal Facebook पेजमा पनि हाम्रा समाचार र कार्यक्रम हेर्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँको समाचारका लागि तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्कार।